हाई, जय मसीह। सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। अनि आज धेरै बादमा मैले चाहिँ फर्स्टचोटि मेरो आमासँग भिडियो बनाउनु गइरहेको छु। अनि यसमा गलत पनि हुनसक्छ, हजुरहरूले क्षमा गर्नुहोला। विशेष गरेर बाइबलले भन्छ उत्पत्ति 3 अध्यायमा, परमेश्वरले हामीलाई कहिले पनि नमर्ने सृष्टि गर्नुभएको थियो, तर मानिसको भाग्य भनौँ, अभाग्यको कारणले गर्दाखेरि 3:13मा आएर चाहिँ साँच्चै नै त्यहाँनिर हेऱ्यो भने चाहिँ स्त्रीले नखाने कुरो खाएको पाउँछौँ। त्यही भएर अनि स्त्री बकेको कारण अनि दुईजना बकेको कारण मानिसको मृत्यु आयो। र पनि मेरो आमा यहाँ पोम्पामाया हुनुहुन्छ। हामी चाहिँ भुटानमा जन्म भएको थियो, बिबी भन्ने ठाउँमा। अनि हाम्रो आमा अनि हामी सात भाइ थियौँ है। अनि सात भाइ हुँदाखेरि आमा सँगसँगै बस्दै बस्दै आउँदाखेरि 1982मा हाम्रो धर्मी राजा जिग्मे सिङ्गेले निकालेर खेद्नुभयो। अनि त्यसै गरेर निकालेर खेद्दाखेरि नेपालमा आएर आमासँग बसोबास गरियो। अनि त्यतिखेर दाजुको घरमा हुनुहुन्थ्यो। अनि बस्दा बस्दै त्यहाँनिर 20-22 वर्ष शरणार्थी क्याम्प, झापा जिल्ला टिमाई क्याम्पमा यसरी जिन्दगी बिताइयो। अनि त्यहाँ बिताउँदा बिताउँदै त्यहाँनिर मेरो बाबु अनि एकजना भाइलाई पनि बिदाई गर्नुपऱ्यो। अनि त्यति हुँदाहुँदै त्यतिखेर म चाहिँ एकदमै सानैदेखि धामी गरेर, चिन्ता गरेर, जामा पगोरी लाएर, ढोलढेङ्ग्रो बजाएर चिन्ता गर्ने धामी, सानैदेखि कुलको धामी बनेर चाहिँ म चाहिँ चिन्ता गर्थेँ। त्यसो गर्दा गर्दै मेरो बुवा पनि बित्नुभयो अनि भाइ पनि बित्नुभयो। अनि म आफै शुद्ध मैले विवेक बिहा गरेको थिएँ। अनि मेरो छोरा पनि एकजना बितियो गयो। तब चाहिँ सबै थोक गरेर सक्दाखेरि धामी बिज ओझा वैदाङ तन्त्र मन्त्र गर्दै गर्दै जाँदाखेरि अन्तिममा केही पनि उपाय नहुँदाखेरि चाहिँ म आफै पनि पिसाबदेखि रगत जाने रोग बिमारले भेटियो। अनि त्यहाँ चाहिँ धेरै उपचार गर्दाखेरि राति गर्ने नराम्रो रोगले भेट्यो है भनेर चाहिँ धामीहरूले भन्ने। त्यसै गर्दाखेरि धामीहरूले चाहिँ अब त बाँच्दैन, मर्छ भनिसक्दाखेरि चाहिँ एकजना मेरो बहिनी कमली आउनुभयो। अनि उहाँले चाहिँ प्रभुमा ग्रहण गर्नुपर्छ, उहाँले चङ्गाइ गर्नुहुन्छ, उहाँमाथि विश्वास गरे भने यो रोगहरू सबै जाति पार्नुहुन्छ भनेर भन्नुभयो। त्यही भएर म चाहिँ 2006मा परमेश्वरको चरणमा गएँ। साँच्ची नै मर्ने बेलामा गएँ। अनि उहाँहरूले दोहोऱ्याएर लानुभयो। अनि चर्चमा लगेपछि मैले चाहिँ विश्वास गरेँ। अनि विश्वास गरिसकेपछि चर्चमै 3 दिन रहेर प्रार्थना गर्दाखेरि म जाति भएँ। अनि 2007मा हामीले ब्याप्टिजम गऱ्यौँ, ग्रहण गऱ्यौँ। त्यसै गरेर मेरो आमालाई पनि मैले ग्रहण गराएँ। अनि त्यहाँदेखि नेपालदेखि बाइबलको वचनले भन्छ, यशायाह 40:31 पद, म तिमीहरूलाई आकाशमा उड्ने गडुल झैँ उडाएर लानेछु भनेर भन्छ। त्यस्तै साँच्ची नै मेरो आमा अनि म मेरो परिवारलाई मैले आमालाई लिएर आएँ। अनि त्यसरी नै परमेश्वरले एउटा नेपालको शरणार्थी क्याम्प शिविरदेखि, मरुभूमिदेखि क्यानाडा उडाएर ल्याउनु भयो। अनि त्यसै गरेर अहिले हाम्रो आमा अहिलेसम्म पनि एकदमै जीवित हुनुहुन्छ, एकदमै बाँचिराख्नु भएको छ। अनि अहिले हाम्रो आमा चाहिँ उमेर भनौँ भन्दाखेरि 89 वर्ष पुगिसकेको छ। 1937को हो मेरो आमा। अनि अहिलेसम्म पनि जीवित हुनुहुन्छ। अनि अहिलेसम्म मैले उहाँले नेपालदेखि चाहिँ म चाहिँ 2011मा नेपाल छोडेर यस क्यानाडामा आएँ। अनि यहाँ आएर चाहिँ धेरै गाह्रो स्थिति पनि भएको थियो। आमाको एउटा मृत्यु सम्बन्धीसम्म पनि पुग्नु भएको थियो। तर जब मैले जसरी जाकियासले आफ्नो आत्मा र प्राण हृदयदेखि प्रार्थना गर्नुभयो, अनि जाकियासको चाहिँ प्रार्थना सुनेर परमेश्वरले 15 वर्ष आयु थपिदिनु भयो। त्यसरी नै 2022मा मेरो आमा चाहिँ अन्तिम हुनुहुन्थ्यो, मेडिकलमा लगेको थियो, अन्तिम भन्नुभएको थियो। डक्टरहरूले सबैले माया मार्नुभएको थियो, तर जसरी जाकियसले आराधना गरे त्यसरी नै मैले पनि आमाको निम्ति उमेरमा आएको थिएँ। त्यसरी नै आज 2026 सन् पनि ल्याउनु भएको छ। अनि हजुरहरूलाई पनि म के भन्न चाहन्छु भने, यदि तपाईँहरूले पनि तपाईँहरूको आमा बाउ साथमा छ भने आमा बाउको साथमा रहनुहोला, आमा बाउको दुःख सुख हेर्नुहोला है। हामी शरीरमा छौँ, शरीरको काम पनि गर्नुपर्दछ, तर शरीरको आमा बाउ पनि हाम्रो निम्ति ठुलो कुरा हो। किनकि तिमोथीको पुस्तकले भन्छ, आफ्नो परिवारलाई सँगाल्नु नसक्ने मानिसले आफ्नो मण्डलीलाई सम्हाल्न सक्दैन भनेर बाइबलले हामीलाई जानकारी दिँदछ। अनि त्यही भएर यहाँनिर जब हाम्रो चाहिँ अनि यसरी नै हामी जाँदा जाँदा एक दिन बाइबलको वचन हामीले पुरा नगरेको कारणले गर्दाखेरि, जसरी स्त्रीले नखानु भनेको फल खानु परेको कारणले गर्दाखेरि हामीले उत्पत्ति 3:19 अध्यायमा आएर यहाँनिर यसरी बाइबलले हामीलाई परमेश्वरको वचनले बोल्दछ, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस् अनि तँ माटै होस् अनि र माटैमा फर्किजानेछस् भनेर जब बाइबलले हामीलाई बाचा गर्नुभयो अनि त्यो कुराहरू आज सारा संसारमा मानिसहरूको जीवनमा पुगेको छ। अनि त्यहीहरू हामीले बिहोर्नुपर्छ र पनि हामी खुसी रहन्छौँ कि किनकि हाम्रो चाहिँ सांसारिक जीवन त बाइबलको वचनले भन्छ, बिउ नरोपी कहिले पनि नयाँ उम्रिँदैन भनेर भन्छ। त्यही भएर हामी एक दिन रोपिनु पर्दछ, तर हामी आत्मामा जहिले पनि जी उठ्नुको लागि हामी तयार रहनु पर्दछ। त्यही भएर बाइबलको वचनले भन्दछ, भजन 91:11 पदमा हरेक मार्गमा हाम्रो स्वर्गदूतको अगुवाई गर्नुहुन्छ। अनि 16 पदले भन्छ, तिमीहरूको हरेक तिमीहरूको आयु चाहिँ लामो छ भनेर उहाँले साँच्चै नै हाम्रो आयु पनि लेखिदिनु भएको छ। त्यही भएर म हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु, म पनि आमाको साथमै अहिलेसम्म रहिरहेको छु। हाम्रो जीवनमा कति कुरोहरू परीक्षाहरू आउँदछ र पनि हामीले परिवारलाई सँगाल्नु नै एकदमै असल कुरो हो। दोस्रो चाहिँ 2 नम्बरमा हामी परिवारलाई सँगाल्छौँ भने 1 नम्बरमा हामीले परमेश्वरको नै आराधना गर्नुपर्दछ। उहाँलाई जहिले पनि खोज्नुपर्दछ, किनभनेखेरि उहाँले चाहिँ हाम्रो जीवनको निम्ति ऊ आफूलाई कलवरी क्रुसमा समर्पित गर्नुभएको छ। त्यही भएर इजिकल 36:25 भन्छ, तिमीहरू कुनै पनि अशुद्ध अपवित्र छ भने म तिमीहरूलाई शुद्ध पानीले छर्किनेछु अनि म तिमीहरूलाई शुद्ध पवित्र गराउनेछु भनेर भन्छ। त्यही भएर हामी चाहिँ उहाँको वचनले नै शुद्ध हुन्छौँ अनि उहाँको वचनले नै हामी चाहिँ पवित्र रहँदछौँ। अनि यूहन्ना 15:3 अध्यायले भन्छ, मेरो वचन र तिमीहरूको प्रार्थनाले तिमीहरू हरेक निको हुनेछौ, जाति हुनेछौ भनेर भन्छ। त्यही भएर हजुरहरू पनि प्रार्थना गर्नुहोस्, हजुरहरू पनि निको हुनुहुनेछ अनि वचनले, परमेश्वरको वचनले निको पार्नुहुनेछ। अनि विशेष गरेर फेरि पनि म तपाईँहरूमा अनुरोध गर्न चाहन्छु, यो मैले भिडियो बनाउँदै गर्दाखेरि, मैले बोल्दै बोल्दै गर्दाखेरि हजुरहरूप्रति कसैलाई पनि मैले चोट पुऱ्याएँ भने हजुरहरूले क्षमा गरिदिनु होला। अनि मेरो आमा यहाँ हुनुहुन्छ, अहिले चाहिँ म क्युबेक सहरमा छु है, क्युबेक ठाउँमा बसिरहेको छु। अनि भाषाले अलिकति गाह्रो पार्छ र पनि परमेश्वरले हरेक कुरोमा हामीलाई सहायता गर्नुहुन्छ। त्यही भएर यर्मियाको पुस्तकले भन्छ नि, गहिराई र गुप्तको कुरा उहाँले सिकाउनुहुन्छ र उहाँले बोल्नुहुन्छ भन्न चाहन्छु। अनि विशेष गरेर यो मैले भिडियो तपाईँहरूलाई यति इच्छा लागेछ भने यो भिडियोलाई तपाईँहरूले लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने म अनुरोध चाहन्छु। अनि फेरि पनि हजुरहरू सबैप्रति यो आजको यो मेरो छोटो गवाई, जीवन गवाई अनि आमाको र मेरो जीवन गवाई यतिमै राख्दै हजुरहरूदेखि ओझेल हुन चाहन्छु। सबैलाई जय मसीह, बाई बाई।